इतिहासको एउटा कालखण्डमा हामीले सामन्ती निरङ्कुश तन्त्रलाई त परास्त गर्यौँ, तर आजको वर्गीय समस्या भनेको दलाल पुँजीवाद र नोकरशाही पुँजीवादका विरुद्ध सङ्घर्षको समस्या हो। सामन्तवाद त राजनीतिक रूपले परास्त भयो, तर दलाल पुँजीवाद र नोकरशाही पुँजीवाद परास्त भएको छैन। त्यस कारण अहिले राज्य कसको हातमा छ भन्दा यसो हेर्दा त तपाईहरुले हेर्दा कहिलेकाहीँ हामीलाई पनि अलिअलि कन्फ्युजन जस्तो हुने, पार्टीका नेताहरू पार्टीहरूले राज्य चलाएछन् भने जस्तो देखिन्छ। रूप हेर्दा कहिले माओवादी र काङ्ग्रेस, कहिले माओवादी र एमाले, कहिले काङ्ग्रेस र एमाले भने जस्तो देखिन्छ। तर यथार्थमा राज्य पार्टी र पार्टीको विचारले भन्दा दलाल पुँजीपतिहरूको पैसाको बलले बिचौलियाहरूले करोडौँ र अरबौँ खर्च गरेर पार्टीका नेता र कार्यकर्ता खरिदेर चलाएको व्यवस्था हो यो। मैले धेरैचोटि भनेको छु, अहिले काङ्ग्रेस र एमालेका साथीहरूको गठबन्धन छ। मैले यही स्थितिको विरोध, यही स्थितिको अन्त्यको लागि सुशासन भ्रष्टाचारका विरुद्ध अभियान छेडेको हो। यही स्थितिको अन्त्य गर्नको लागि बिचौलियाहरूको सेटिङलाई भत्काउन खोजेको हो। तपाईहरुले पक्कै बुझ्नु भएकै होला, बिचौलियाहरूले पैसाको बलमा सेटिङ गरेर कर्मचारी भर्ना गर्ने र ती कर्मचारीबाट आफू अनुकूल निर्णय गराउने जुन घातक प्रचलन थियो, मैले त्यसलाई रोकेकै हो। मैले त्यसलाई रोकेकै हो र भ्रष्टाचारका विरुद्ध अभियान चलाएकै हो। त्यो गरे बापत यो गठबन्धन अहिले जो साथीहरूले बनाउनु भयो, मैले भनेको छु, तपाईँहरू पनि विचार गर्नुहोला। यहाँ अरू फेरि अतिथि साथीहरूलाई नमिठो नलागोस्, त्यो नेताहरूले बनाएको गठबन्धन होइन, मलाई कण्ठै थाहा छ। त्यो बिचौलियाहरूले, दलालहरूले उनीहरूका घरमा, उनीहरूका होटेलमा लगेर उनीहरूको इच्छा अनुसार बनेको सरकार भयो यो। त्यसकारण यो सरकारले भ्रष्टाचारका विरुद्ध केही पनि गर्न सक्दैन, यो सरकारले व्यथिति र अराजकताका विरुद्ध केही पनि गर्न सक्दैन, किनकि उनीहरूले बनाएको सरकार हो। हैन, राम्रा मान्छेलाई कारवाही गर्नु, राम्रो गर्न खोज्यो कुलमान हटाऊ, राम्रो गर्न खोज्यो कान्छाराम हटाऊ, अलि राम्रो खोज्यो इन्दिरा राणा हटाऊ, हेर्नु छानी छानी जनजाति हटाऊ, छानी छानी राम्रो काम गर्ने मान्छे हटाऊ, अनि आफूलाई फाइदा हुने गरी बिचौलिया र दलालले भने जस्ता मान्छे भर्ती गर। यही त अहिले भइराखेको छ। त्यसो भएको हुनाले म तपाईहरुलाई के भन्न चाहन्छु भने यो परिस्थिति हामीले नै बदल्नु पर्ने छ, अरूले बदल्दैन, हामीले नै बदल्नु पर्ने छ। त्यसकारण तपाईहरुले यो सम्मेलनबाट एउटा सङ्कल्प गर्नै पर्ने छ। समाजवादी आन्दोलनको निम्ति, अस्थिरताका विरुद्ध, सुशासनका निम्ति सबैसँग मिलेर लड्ने, महिलाहरूको निम्ति महिला जति सबैलाई समेट्ने कोसिस गरौँ, सबैलाई समेटेर सडकमा जाने कोसिस गरौँ। अघि यहाँ धीरेन्द्र आउनुभएछ, म तपाईँलाई जानुभएछ कि भन्ने लागेको थियो। यहाँ अहिले चाहे नेपाली काङ्ग्रेससँग सम्बन्धित होस्, चाहे नेकपा एमालेसँग सम्बन्धित महिला नेताहरूले पनि महिलाको मुद्दामा हामी सहकार्य गर्छौँ भन्नुभएको छ। म धन्यवाद भन्न चाहन्छु। तपाईँहरू यो कुरा आफ्नो नेतृत्वलाई पनि राम्रोसँग भन्नुहोला र हामी सँगै जान सकिन्छ, जानै पर्छ। महिलाहरूको हक अधिकारको निम्ति सबै महिला जति मिल्नै पर्छ। र मैले यहाँ अर्को फेरि समाजवादी आन्दोलनको उद्देश्य राखेका वैज्ञानिक समाजवादमा जानुपर्छ र मात्रै सबै उत्पीडित वर्ग समुदायका समस्या हल हुन सक्छन् भन्ने मान्यता राख्ने, अघि धीरेन्द्रजीले यहाँ बोल्दै गर्दा भन्नुभयो वैज्ञानिक समाजवादका निम्ति एकीकृत भएर जाने, केन्द्रीकृत भएर जान आवश्यक छ भनेर उहाँले भन्नुभएको छ। म उहाँलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। हामी सबभन्दा पहिला, सबभन्दा विचारमा नजिक जो वाला हौँ, हामी सबभन्दा पहिला मिल्न पर्छ। अनि क्रमशः समाजवादको उद्देश्यप्रति इमान्दार पार्टी, नेता, सङ्घ संस्थाहरूलाई एकताबद्ध गर्ने।
उद्देश्यसहित हामी अगाडि जानुपर्दछ। आज यहाँ जुन भाव व्यक्त भयो, समाजवादी आन्दोलनप्रति इमान्दार भएर एकताको कमिटमेन्ट गर्ने साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र हामीले त्यसको निम्ति लगातार पहल गरेका छौँ। मलाई लाग्छ यो सम्मेलन सफल त अब हुन्छ नै। सम्मेलन सफल भएपछि हुनसक्छ फेरि छिटै वामपन्थी र कम्युनिस्टहरूको बिचमा, समाजवादीहरूको बिचमा एकता भएर छिटै हामीले अर्को सम्मेलन गर्नुपर्ने। यो सातौँ राष्ट्रिय सम्मेलन अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको भयो। आठौँ सम्मेलन या अर्को सम्मेलन एकताको राष्ट्रिय सम्मेलन हुन सक्छ। हामी सबैले त्यसको निम्ति मेहनत गर्न पनि जरुरी छ। त्यसकारण पुरै निष्ठाको साथ, विश्वासको साथ अगाडि बढौँ, किनकि हिजो पनि हामी जनताको घर दैलोमा गएर जनतासँग घुलमिल भएर नै गणतन्त्रसम्म नेपाल आएको हो। अब समाजवादसम्म नेपाल पुर्याउनको लागि पनि हामी फेरि जनताकामै फर्किनुपर्छ। मलाई विश्वास छ तपाईँ हामी सबैले एउटै सङ्कल्प गऱ्यौँ भने त्यो दिन धेरै टाढा हुने छैन। हामी सबै खाले प्रतिक्रियावादी, प्रतिगमनकारी, निरङ्कुशतावादीहरूलाई सम्पूर्ण रूपले परास्त गर्नेछौँ र समाजवादमा पुग्दासम्म महिलाहरूको मुक्ति र अधिकारको कुरा आधारभूत रूपले हामीले पुरा गर्नेछौँ। तपाईँहरूले देख्नुभएको छ, हामीले त्यही क्रान्तिको निम्ति, त्यही आन्दोलनको निम्ति सङ्कल्प गरेका छौँ। यही तपाईँहरूसँग अपिल गर्दै र यो सम्मेलनबाट केही ऐतिहासिक पहल र निर्णय हुने विश्वास गर्दै र त्यसको निम्ति पार्टीको पुरै सहयोग तपाईँहरूलाई रहने पनि विश्वास दिलाउँदै सफलताको कामनासहित बिदा हुन्छु। धन्यवाद। अभिवादन।